हो दर्शकवृन्द, सबै काम सकेर खाना बनाएर कान्छी आफ्नी छोरीलाई स्कुल लाने तयारी गरिरहेकी हुन्छिन् र नानीलाई हातमा समाउँदै डोको, नाम्लो र हँसिया पनि साथमा लिएर आफ्ना ससुरालाई भोक लाग्यो भने नास्ता बनाएर राखिदिएकी छु, तताएर खानुस् है बुवा, म छोरीलाई स्कुल पुर्याएर घाँस लिएर आउनेछु भनेर कान्छी त्यहाँबाट बाटो लाग्छिन्। उता सागरकी फुपू भने कति धेरै माया गरेकी देखि छैन, बुढेसकालको अनि बिरामी ससुरालाई आफै खाना तताएर खासम्म भन्न भ्याइ। आएको 2 दिन भएको छैन, अहिले नै यसो भन्छे भने भोलि के भन्छे भनेर सागरका बालाई उचाल्न खोजिरहेकी हुन्छिन्। तर सागरका बा पनि त्यति अबुझ किन थिए र कान्छीको हरेक कुरामा सपोर्ट गर्थे र आफ्नी दिदीलाई सम्झाउँदै, होइन दिदी, तपाईँ खालि किन गलत बुझ्नुहुन्छ, तपाईँको मनमा जति पनि गलत शब्दहरू उत्पादन हुन्छन् ती सबैलाई बन्द गर्नुहोस्, रोक्नुहोस्। यी गलत सोचाइ र गलत बोल्ने बानीले भोलि धेरै दुःख पाइएला है भनेर सम्झाइरहेका हुन्छन्। र कान्छी आफ्नी छोरीलाई लिएर स्कुलतर्फ जान्छिन् र बाटोमा एकजना आमासँग भेट हुन्छ र आमालाई नमस्कार आमा भन्दै सम्मानका साथ कुरा गर्छिन् कान्छी। र ती आमाले पनि मलिम स्वरमा, गाउँलेहरूले सबैले तिम्रो कुरा काट्छन् कान्छी, तर तिमी त यति राम्री अनि असल रहेछौ, तिमीलाई धेरै धेरै प्रगतिको शुभकामना भन्दै राम्रो भविष्य जिउनु, राम्रो घर गरी खानु भन्दै आमा पनि त्यहाँबाट छुट्टिएर बाटो लाग्छिन्। र कान्छी आफ्नी छोरीलाई लिएर बाटोमा जाँदै हुन्छे। त्यतिकैमा अरू बच्चाहरूसँग जम्का भेट हुन्छ र कान्छीले आफ्नी छोरीलाई पनि साथीहरूसँग जान भनेर आफू घाँस काट्नतर्फ लाग्छिन्। र घाँस काट्नलाई डोको बिसाएर थोरै सागरको बारेमा सम्झिरहेकी हुन्छिन् र टोलाइरहन्छिन्। त्यतिकैमा एकजना दिदी आउँछिन् र भन्छिन्, होइन कान्छी, के हो, कसको यादमा टोलाउँदैछौ तिमी? योभन्दा अगाडि यानि कि सागरलाई पाउनुभन्दा अगाडि अरू कसैको प्रेममा फसेकी त थिएनौ भनेर व्यङ्ग गर्छिन्। र कान्छी, होइन दिदी, म त्यस्ती खालकी केटी होइन र म जसलाई माया गर्छु उसैको श्रीमती बनेर आएकी छु र सागरलाई देखि बाहेक म अरू कसैलाई माया गर्न सक्दिनँ दिदी भनेर भनिरहेकी हुन्छिन्। र दिदीले फेरि अर्को प्रश्न सोध्छिन् र मलिम स्वरमा कान्छीले जवाफ दिन्छिन्, होइन दिदी, ती बितेका कुरालाई किन कोट्याउनुहुन्छ तपाईँ र मलाई यो कुरा कोट्याएको मन पर्दैन भनेर भनिरहेकी हुन्छिन्। र त्यसपछि साग टिप्ने न्यु पार्दै कान्छीलाई नाना थरी भनिरहेकी हुन्छिन् ती दिदीले। र सागर यस्तो उस्तोदेखि लिएर कुनै कुराको कसुर राख्दिनन्। र कान्छीले झर्किँदै थर्काएपछि ती दिदी पनि त्यहाँबाट बाटो लाग्छिन्। उता सागर भने आफ्ना ससुरालाई हस्पिटल लगेर घर फर्किरहेका हुन्छन् र स्ट्रेचरमा ससुरालाई बोकेर एउटा साथीको सहयोगले भुइँमा राख्ने तयारी गरिरहेका हुन्छन्। र कान्छीकी आमा पनि भित्रबाट हतार हतार निस्किँदै, लो बाबु के के भएको रहेछ भनेर डिटेलमा सोधिरहेकी हुन्छिन्। र सागरले लजाउँदै मलिम स्वरमा बताइरहेका हुन्छन्, त्यस्तो साह्रो त केही पनि होइन रहेछ मामु, एक्सरे गरेर हेरेको ढाडको हड्डी थोरै चर्किएको रहेछ, तर यो औषधि रेगुलर खान दिनुहोस्, निको हुन्छ। एक महिनाको लागि औषधि ल्याइदिएको छु र कम्मरमा बाँध्ने बेल्ट पनि पुरानो भयो भने यो नयाँ युज गर्नुहोला भनेर दिन्छन्। र अब आमा म पनि फर्किन्छु भनेर प्रश्न गर्छन्। र कान्छीकी आमा मुस्कुराउँदै थोरै रिसाए जस्तो गर्दै, कहाँ त्यसरी हुन्छ, आज बस्नुपर्छ, भोलि बिहानै जानुहोला भनेर भनिरहेकी हुन्छिन्। र उता केही छिन अगाडि गौरी दिदीले आएर कान्छीको बारेमा सोधिरहेकी थिइन्। र कान्छीकी आमाले उता ससुरा बिरामी भएर कान्छी त आउन पाइन, ज्वाइँ चाहिँ आउनु भएको छ भनेर भनेका कुराहरू पनि ताजै थिए। र उता कान्छो स्कुल गइरहेछ, कान्छो आउँदा भिनाजुलाई देखेन भने मन खिन्न बनाउँछ, ज्वाइँ साहब तपाईँ भोलि बिहान मात्रै जानुहोस् भनेर भन्छिन्। र त्यो सुनेपछि होइन आमा म जान्छु भनेपछि म कान्छीलाई एकचोटि फोन गरेर सोध्छु भन्दै कान्छीकी आमाले कान्छीलाई कल लगाउन थाल्छिन् र कान्छीको जवाफ आउँछ, अब घरमा बिरामी ल्याइ पुर्याउनु भयो भने र सबै औषधिहरू ल्याउनु भएको छ भने पठाइदिनुहोस् न त भन्दै लजाउँदै भन्छिन्। र त्यो सुनेपछि कान्छीकी आमाले हुन्छ हुन्छ नानी म भोलि पठाइदिन्छु भनेर फोन काट्छिन्। र कान्छीले पनि यतै राख्नु भनेर भनिसकी भन्दै आमाले झुटो कुरा बताउँछिन् र सागर निराश हुन्छन्। म चाहिँ यति धेरै माया गर्छु, मेरी कान्छीले मलाई चाहिँ माया नै गर्दिन रहेछिन् भनेर सागर टोलाउन थाल्छन्। र उता कान्छीका बुवाले होइन बाबु किन टोलाउनु भएको भन्दा झस्किँदै होइन होइन भन्दै त्यस्तो होइन बुवा भनिरहेका हुन्छन्। र उता कान्छी भने ससुरालाई औषधि खुवाइरहेकी हुन्छन् र निल्नलाई धेरै गाह्रो भएको देखेपछि कान्छीको मनमा अझ निराशा छाउँछ। अरू त सबै निको भयो बुहारी, तर घाँटी हल्लाउन अर्थात् यताउता घुमाउनै मिल्दैन, के भएको कोनि, उहिले कति लड्दा केही नहुने, अहिले अत्याधिकै धेरै बुढेसकाल लागेछ भनेर भनिरहेका हुन्छन्। र कान्छीलाई एक्कासी आफ्नो छोरीको याद आउँछ र ससुरा बुवालाई कति बज्यो भनेर सोध्न थाल्छिन्। र ससुरा बुवाले पनि तुरुन्तै जवाफ दिन्छन्, 4 बजेर 15 मिनट गयो बुहारी। ओहो नानीलाई लिन जानुपर्ने थियो भनेपछि लु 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 छिटो जाऊ, नातिनीलाई छिटो लिएर आउनु भनेर भनिरहेका हुन्छन्। तर उता सागरकी फुपू भने ससुरा बुहारीको कुरा ढोकामा लुकेर च्याएर सुनिरहेकी हुन्छन् र कान्छी त्यहाँबाट आफ्नी छोरी लिन जान्छन्। र यता गाउँमा झगडा भइरहेको देख्छिन् र त्यहाँ केही कुरा मिलाउन र ती दाइ र ती दिदीलाई सम्झाउन लाग्छिन् र घरमा आउँछिन्। नानीलाई होमवर्क गराउँदै सागरको यादमा टोलाउँदै बसिरहेकी हुन्छिन् र त्यतिकैमा बत्ती यानि कि लाइट अफ गरेर कान्छी सुत्ने तयारी गर्छिन्। एक्कासी ढोकामा ढकढक गरेको आवाज आउँछ र को हो हँ भनेर सागर कान्छीले सोधिरहेकी हुन्छिन् र बार बार दुई तीनचोटिसम्म ढोकामा ढकढक गरेपछि पक्कै पनि कान्छीलाई आक्रमण गर्न कोही न कोही आएको हुनुपर्छ र कान्छीलाई कसैले आक्रमण गर्यो या कसैले कुट्यो या कसैले केही गर्यो या सागरै ससुरालीबाट रातारात घर आए या के भयो त भन्ने विषयलाई लिएर तपाईहरु समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।